दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा।
नेपालको पूर्वी भूगोलमा रहेको पाँचथर जिल्ला राज्य पुनर्संरचनापछि प्रदेश नम्बर 1 मा समेटिएको छ। ऐतिहासिक हिसाबले पनि पाँचथर जिल्ला एउटा महत्त्वपूर्ण धरोहरका रूपमा रहेको पाइन्छ। प्राचीन समयमा पल्लो किराँतको नामले चिनिएको यो जिल्ला लिम्बुवान क्षेत्रको केन्द्रका रूपमा रहेको थियो। यो जिल्लाको नामकरणका सम्बन्धमा स्पष्ट आधारहरू नभेटिए पनि पान्थरू शब्दबाट अपभ्रंश हुँदै पाँचथर भएको हो भन्ने जनश्रुति रहेको पाइन्छ। त्यसैगरी लिम्बू भाषाको फेदेन शब्दबाट रूपान्तरित भई जिल्ला सदरमुकाम रहेको फिदिमको नामकरण भएको उल्लेख छ। पाँचथर राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि पनि हो। त्यसैले यो जिल्ला प्राकृतिक, मौलिक संस्कृति र धार्मिक आस्थाका हिसाबले पनि निकै महत्त्वपूर्ण जिल्ला हो। राज्य पुनर्संरचनापछि यो जिल्लालाई एउटा नगरपालिका र 7वटा गाउँपालिकाको प्रशासनिक विभाजन गरिएको छ। जिल्लाकै एकमात्र नगरपालिकामा जिल्ला सदरमुकाम फिदिम समेटिएको छ। यो नगरपालिका समुद्र सतहबाट 1380 फिटदेखि 10,737 फिटको उचाइमा अवस्थित छ। साबिकका 8वटा गाउँ विकास समितिलाई समायोजन गरेर गठन गरिएको हालको फिदिम नगरपालिका 192.50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यो नगरपालिकालाई 14वटा वडामा विभाजन गरिएको छ।
नगरपालिका पूर्वाञ्चलको एउटा भनौँ न नयाँ सहर र को रूपमा विकास भइरहेको एउटा नगरपालिका हो। यो संघीयता लागू भइसकेपछि 8वटा गाउँपालिका, गाउँ विकास समिति एकीकृत भएर बनेको नगरपालिका हो र अहिले चाहिँ यसमा 14वटा वार्ड छन्। यसको चाहिँ अब समुद्र सतहदेखि 310 मिटरदेखि 3300 मिटर हाइटसम्मको यो एक्सपान्सन भएको छ र यसमा चाहिँ तराईकोदेखि लिएर पहाडको र हिमालको पनि हावापानी चाहिँ तपाईँ अनुभव गर्न सक्नुहुन्छ। यो एउटा विविधतायुक्त नगरपालिका हो भन्न सकिन्छ। र अहिले सरकारले चाहिँ मध्य पहाडी लोकमार्गले छोएका 10वटा नयाँ सहरको रूपमा विकास गरिराखेको नगरपालिका यो पनि एउटा हो।
धार्मिक र ऐतिहासिक हिसाबले मात्रै नभएर फिदिम आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका हिसाबले पनि निकै सम्भावना बोकेको क्षेत्र हो। फिदिम नगरपालिकामा रहेको मनै लोभ्याउने सिलौटे डाँडा, ऐतिहासिक र धार्मिक स्थल लब्रेकुटी, महागुरु फाल्गुनन्दले तपस्या गरेको पौवा भन्ज्याङको उपल्लो भागमा रहेको सुके पोखरी र तपोभूमि समाधि स्थल, महादेव स्थान र ठूलो ओडार यहाँ रहेका केही महत्त्वपूर्ण क्षेत्रहरू हुन्। यसका अतिरिक्त अग्ला चुचुराहरू, रहरलाग्दा हरिया डाँडा अनि पहाडी भूगोल भए पनि रमाइला फाँटहरू यहाँ भ्रमणका लागि आउने जो कोहीका लागि पनि आकर्षणका केन्द्र हुन्। नगरपालिकाले नगर क्षेत्रभित्र पर्यटन पूर्वाधार विकासका लागि पर्यटन गुरु योजना निर्माणको लागि पहल थालेको छ। यसले समग्र नगर क्षेत्रको पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको छ।
16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि, त्यस पछाडि समाधि स्थल अनि विभिन्न प्राकृतिक हिसाब किताबबाट चाहिँ भौगोलिक रूपमा पनि अत्यन्तै ओरिजिनल पर्यटन क्षेत्रहरू पर्दछन्। म यहाँलाई उदाहरण दिँदाखेरि हामी जसलाई अहिले आएर तपाईँको लोब्रेकुटी भन्छौँ, त्यो लोब्रेकुटीमा चाहिँ हाम्रा महागुरु फाल्गुनन्दले तपस्या गरेको ठाउँ, त्यो चाहिँ अत्यन्तै रमणीय ठाउँ छ। त्यो चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने फिदिम नगरपालिकाको 3 नम्बर र 5 नम्बरले छुएको ठाउँमा पर्छ। त्यो ठाउँमा चाहिँ यातायातको पनि सुविधा छ।
र त्यहाँ गाडीहरू चाहिँ ओहोरदोहोर गरिराखेकै अवस्था छ। र अहिले त्यस पछाडि तपाईँको पौवा भन्ज्याङबाट त तपाईँले यता छिरेर पाँचथर छिर्नुभयो। त्यसको मास्तिरपट्टि एउटा तपाईँको सुके पोखरी भन्ने ठाउँ छ। त्यो चाहिँ सुरुमा हामी मसिनो हुँदाखेरि पनि इलाम जाँदाखेरि चाहिँ त्यो आफ्नै हिसाब किताबले मूल फुटेर पोखरी बनेको ठाउँ हो त्यो। त्यस पछाडि मासतिर, त्यसको मासतिर चाहिँ तपाईँको लोकिल डाँडा भन्ने एउटा छ। त्यहाँ चाहिँ सूर्योदय हेर्नको निम्ति चाहिँ मान्छे आवतजात गर्छन्।
फिदिम नगरपालिकाको वडा नम्बर 2 मा रहेको रमिते डाँडामा भ्यू टावर निर्माण गरिएको छ। यो भ्यू टावर अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षण बनेको छ। महागुरु फाल्गुनन्दसँग जोडिएको वडा नम्बर 3 मा रहेको सिलौटे डाँडा र लभ्रेकुटी धार्मिक महत्त्वका हिसाबले पवित्र भूमि हुन्, जहाँ फाल्गुनन्द जयन्ती तथा अन्य विभिन्न अवसरमा विशेष कार्यक्रमको आयोजना गर्ने गरिएको छ। यी क्षेत्रको उचित प्रचार प्रसार गर्न सके यसले धार्मिक पर्यटन प्रवर्धनका लागि ठूलो टेवा पुग्ने बताइन्छ। ऱ्याफ्टिङ, प्याराग्लाइडिङ र ट्रेकिङका हिसाबले यो नगरपालिकामा थुप्रै सम्भावना छन्। ती सम्भावनाको विकास गर्न सके यो नगरपालिकालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना छ।
यहाँ अब ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरू र नयाँ विकास भइरहेका अब ट्रेकिङ रुटहरू पनि छन्। विशेष गरेर अब फाल्गुनन्द चाहिँ यो लिम्बू संस्कृतिको एउटा चाहिँ ऐतिहासिक पुरुष हुनुहुन्छ र राष्ट्रिय विभूति पनि हुनुहुन्छ। उहाँले यहाँ चाहिँ आफ्नो जीवनकालका धेरै समय व्यतीत गरेको हुनाले उहाँसँग सम्बन्धित तीर्थस्थलहरू छन्, जस्तो लभरेकुटी भयो, सिलौटी भयो। त्यसै गरेर हाम्रो चाहिँ अब 2800 मिटर हाइटमा समुद्र स्तरदेखि पौवा भन्ज्याङ छ। त्यस पछाडि चाहिँ तपाईँको सुके पोखरी, लोहकिल, छिन्तापु डाँडा, यो गर्दै इलाम र पाँचथरका सीमाबाट चाहिँ ट्रेकिङ रुट कञ्चनजङ्घा रुटसम्म जाने चाहिँ हाम्रो एउटा चाहिँ सम्भावना छ र त्यसको विकासक्रम पनि अगाडि बढिरहेको छ।
त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ हिजो एउटा गढ भएको एउटा ठाउँ पनि हो। त्यसलाई एउटा खलङ्गा भनेर पनि एउटा चिनिन्छ, फिदिम नगरपालिका 10 खलङ्गाटार भनेर पनि चिनिन्छ। त्यो ठाउँमा चाहिँ हिजो जुन राणा शासनमा शासक गर्दाखेरि चाहिँ एउटा बन्दुकको नाल छिराउने ठाउँहरू, एउटा ढुङ्गाको गारो बनाएर छिराउने ठाउँहरू अवशेषहरू छ त्यहाँनिर। र त्यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउनुको लागि चाहिँ अत्यन्तै रमणीय ठाउँ छ त्यहाँ। र त्यहाँ महागुरु फाल्गुनन्दको एउटा हुमादी स्थल, जुन महागुरु 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले आफ्नै हुमादी स्थल लगाएको एउटा ठाउँ छ त्यहाँनिर।
सुके पोखरी अनि लोहाकिल, बिखे, छिन्तापु हुँदै सन्दकपुरसम्मको पैदल मार्ग, सिँढी मार्ग, पैदल मार्ग रेलिङसहितका हाम्रो डिपिआर भइसकेको अवस्था हो सन्दकपुरसम्म पुग्नको लागि। र यो फिदिम नगरपालिका 14 चाहिँ सन्दकपुर गाउँपालिका इलामसँग जोडिएको सिमाना पनि हो। यो पैदल मार्ग क्षेत्र चाहिँ अब यो चैत वैशाखमा चाहिँ एकदमै 2 दर्जन जतिको गुराँसको फुलहरू फुलेर झक्की झकाउ, एकदम रमणीय वातावरण। पैदल मार्ग हिँड्दा झन्डै 3 दिनसम्म लाग्ने एउटा रुट हो। त्यसमा चाहिँ यसलाई विस्तार गरेर चाहिँ हाम्रो सन्दकपुरमा आउनुभएका जुन कुहिरेहरूदेखि लिएर चाहिँ हाम्रो जुन छ पर्यटकहरू, यिनीहरूलाई चाहिँ पैदल मार्ग हिँडाएर यहाँ फिदिम नगरपालिका पौवा भन्ज्याङको पर्यटकीय सूचना केन्द्रसम्म ल्याएर यहाँ आन्तरिक बाह्य पर्यटकहरूको लाई घुमाएर चाहिँ आवश्यक मनोरञ्जन दिएर वास्तवमा यो फिदिम नगरपालिकाको जनता, 14 नम्बर वडाको जनताहरूको चाहिँ आय स्तर बढाउन सकिने अवस्था सम्भावना बोकेको क्षेत्र हो।
त्यहाँनिर पर्यटक स्थलको सम्भावना चाहिँ धेरै नै बोकेको छ। त्यहाँनिर अब अत्यन्तै मन्दिरहरू अनि तपाईँको डाँडाहरू, त्यहाँ पर्यटक स्थल ओडारहरूदेखि लिएर मन्दिरहरू त्यहाँका अनि एकदम ठुल्ठुला के अरे त्यहाँनिर सम्भावना बोकेका के अरे मठ मन्दिरदेखि लिएर गुफाहरूदेखि लिएर त्यहाँका ओडारहरू छन्।
अब त्यसलाई चाहिँ अब हामीले अलिकति व्यवस्थित गरेर त्यहाँनिर अलिकति हामीले सूचना प्रवाहलाई अलिकति प्राथमिकता दिएर त्यहाँ पर्यटकहरूलाई रुझाउने अवस्थामा चाहिँ छौँ। तर स्वभावैले अलिकति अहिले चाहिँ त्यहाँनिर हामीले सूचना प्रवाह गर्न नसकेको कारणले पनि त्यहाँनिर अलिकति ओझेलमा चाहिँ परेको छ।
2074 सालमा निर्वाचित भएर आएका छौँ। त्यो निर्वाचन हुनभन्दा अगाडि त्यहाँको पर्यटन प्रवर्धन के भएका थिए। त्योभन्दा अगाडि म मेची पहाडी पर्यटन प्रवर्धन विकास समितिको सदस्य भएको हैसियतले तत्कालीन त्यो मेरो क्षेत्रमा सातवटा मात्र नभएर यो जति पनि पर्यटकीय क्षेत्र पाँच थरको लोब्रेकोटी, सिलौटी, पावावन्ज्याङ, लोहोकिल, सुके पोखरी यो रेन्जमा लगभग 78 लाख जतिको बजेट मैले ल्याएर त्यहाँ पर्यटन प्रवर्धन गरेँ।
स्थानीय सरकारबाट प्रदान गरिने सेवालाई छिटो छरितो र सहज रूपमा उपलब्ध गराउन नगरपालिका कटिबद्ध छ। नगरपालिकाले नगर क्षेत्रको आवधिक योजना तयार गरिसकेको छ। यसका साथै नगरपालिकाको सेवालाई सहज बनाउन नगरपालिकाको सुविधा सम्पन्न भवन तथा वडा कार्यालयहरूको निर्माणलाई फिदिम नगरपालिकाले अगाडि बढाएको छ। पहाडी भूगोल र ग्रामीण क्षेत्र धेरै भएकोले फिदिम नगरपालिकाले पूर्वाधार विकासलाई जोड दिएको छ। यसका लागि स्थानीय नागरिकको आवश्यकता र उनीहरूकै प्रत्यक्ष सहभागितामा पूर्वाधार विकासका योजना छनौट गरी सञ्चालन गर्ने गरिएको छ। यसरी योजनाको छनौटदेखि नै नागरिकहरूको सहभागिता गराउँदा तयार हुने पूर्वाधारप्रति उनीहरूमा अपनत्व हुने र यसले पूर्वाधारको दिगोपनाका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। अहिले सबैजसो वडा कार्यालयले सडक, खानेपानी, स्वास्थ्य संस्थाको भवन निर्माण, शिक्षा र कृषि सिँचाइ लगायतका क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ।
विभिन्न किसिमका हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले र नेपालको संविधानले स्थानीय तहलाई विभिन्न खालका चाहिँ सेवा सुविधाहरू नागरिकमा प्रवाह गर्ने अधिकार क्षेत्र तोकेको छ। त्यो अधिकार क्षेत्रभित्र रहेर हामी सबै सेवाहरू प्रवाह गर्छौँ र नागरिकलाई दिने विकास निर्माणका र प्रशासनिक सेवाहरू हैन, आर्थिक सामाजिक विकासका, संस्थागत विकासका, त्यसै गरेर विपदका सेवाहरू हामी प्रवाह गर्छौँ। यो प्रवाह चाहिँ जनताका मागमा आधारित हुन्छन् र योजना तर्जुमादेखि नै हामी चाहिँ आएर योजना पारित गरेर अब हाम्रो संस्थागत संरचनाहरू पनि छन्। ती संस्थागत संरचनाका हिसाबले जुन हामीलाई एउटा विधि विधान प्रक्रिया निर्धारित गरेको छ त्यसको चाहिँ नागरिक बडापत्र पनि राखेर त्यो अनुसार हामी चाहिँ सेवा प्रवाह गरिरहेका छौँ।
मध्य पहाडी राजमार्गले छोएको फिदिम नगरपालिका सडक पूर्वाधारको विकासमा अगाडि छ। अहिले नगरपालिकाका सबै 14वटै वडालाई सडक सञ्जालले जोड्ने काम भएको छ। नगरपालिकाभित्र रिङ रोड विकास गर्ने अवधारणाका साथ काम भइरहेको छ। यो सँगै स्थानीय सडकलाई स्तर उन्नति गर्ने र कृषि सडकको निर्माणलाई जोड दिइएको छ। नगर क्षेत्रका केही सडक पिच गरिएको छ, जसले गर्दा सडक पूर्वाधारको विकासमा उल्लेख्य उपलब्धि हासिल भएको छ।
रिङ रोडको अवधारणा अन्तर्गत अहिले म निर्वाचित हुनुभन्दा अगाडि धेरैवटा वडाहरू चाहिँ एक वडाबाट अर्को वडामा जानलाई कठिनाइ थियो, मोटरेबल बाटो थिएन, थियो थिन त, तर प्रारम्भिक तहको बाटोहरू अब ठुल्ठुलो पहराहरू चाहिँ तपाईँको त्यो खोल्न नसकेर त्यतिकै ग्याप रहेको, अनि जनताहरूले चाहिँ गाडीको बाटोसम्म गाडीले लगिदिन्थ्यो, त्यस पछाडि अनि ढाकरबाट फेरि त्यसरी निर्यात गरेर नागरिकहरूले अब खान्थे भने अब अहिले आएर तपाईँको 1 नम्बर वडाबाट 14 नम्बर वडासम्म पुरै ट्र्याक खोल्ने काम भयो र त्यसलाई स्तर उन्नति गर्नको निम्ति मैले अघि पनि यहाँलाई भने कुनै ठाउँमा चाहिँ अब नगरले नै अहिलेसम्म ह्यान्डलिङ गरिराखेको हेरिराखेको अवस्था छ र अन्य ठाउँ भनेको चाहिँ प्रदेश र सङ्घले पनि ठुलो सहयोग गरेर अहिले ती बाटाहरू चाहिँ तपाईँको स्तर उन्नति नै भएका छन्। त्यस कारणले अब अहिले आएर ठुलो बर्सातको कारणले गत साल चाहिँ नागरिकहरूले दुःख पाए, बाटो पहाडी क्षेत्रमा पहिरो सहिरो यताउति गएपछि अब त्यो बाटोमा गाडी के अरे गुड्ने कुरो भएन। तर त्यस्तै हिसाब किताबले चाहिँ अब अहिले आएर हिजो र आज हेर्दाखेरि चाहिँ तपाईँको आकाश पतालको फरक।
स्थानीय नागरिकहरूले नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाबाट साधारण तथा आकस्मिक स्वास्थ्य उपचारका सेवा पाउने गरेका छन्। स्वास्थ्य संस्थाको पूर्वाधार विकासका लागि नगरपालिकाले सहयोग गर्ने गरेको छ।
नगरपालिका अन्तर्गत वडा नम्बर 4बाट प्रकाश गुरुङ सर चाहिँ यहाँ चाहिँ बेला बेला निरीक्षणको लागि आइरहनुहुन्छ र उहाँले भौतिक तथा नैतिक सहयोगहरू चाहिँ बेला बेला गर्नुभएको छ होइन। जस्तो पोस्टमार्टमको लागि यहाँ आइदिने होइन, अनि बगैँचा निर्माणमा होइन चाहिँ सहयोग गर्नुभएको छ। गत वर्ष पनि सहयोग गर्नुभएको थियो, अहिले पनि चाहिँ अस्ति हालसालै आउनुभएको थियो होइन। कसरी अलिकति हस्पिटल भनेपछि त अलिक सरसफाइको दृष्टिकोणले अलिकति बगैँचा राम्रो भयो भने चाहिँ राम्रो हुन्छ होइन बिरामीको लागि भन्ने हिसाबले चाहिँ उहाँ सहयोग गर्नुहुन्छ, उहाँ चाहिँ आइरहनुहुन्छ। अहिले जति सहयोग गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र अब आउने वर्षमा नि अरू सहयोगहरू गर्दै जानुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
नगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको लागि योजना बनाएको छ, जसका लागि स्थानीय नागरिकहरूले 70 रोपनी जमिन उपलब्ध गराएका छन्। यसले समग्र जिल्लाकै खेलकुदको विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। स्थानीय तहमा जनप्रतिनिधि चयन भएको करिब 4 वर्ष लागेको छ। यो अवधिमा धेरै स्थानीय तहले पूर्वाधार विकास र स्थानीय समुदायको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। फिदिम नगरपालिकाले पनि जनप्रतिनिधिको आगमनपछि यस्तै थुप्रै उपलब्धि हासिल गरेको छ। यी उपलब्धिप्रति जनप्रतिनिधिहरू खुसी व्यक्त गर्नुहुन्छ।
1 नम्बर, 2 नम्बर, 4 नम्बर चाहिँ प्राकृतिक हिसाब किताबबाट पनि बनेको टारहरू छ। तर जस्तै 5 नम्बर वडा भनेपछि चोकबागु भन्ने ठाउँ पर्छ, योभन्दा अलिकति पश्चिम। अब उनीहरूलाई पनि हामीले चोकबागु गाउँ विकास समिति फिदिम नगरपालिकामा मर्ज भएर त्यसको राहत चाहिँ प्राप्त के गर्यो त त्यहाँका नागरिकले भन्ने कुराले मलाई ठुलो पिन्च भयो। त्यो भएपछि अनि मैले अब त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने मेरो के अरे ड्रिम थियो। त्यही अनुरूप त्यहाँका व्यक्तिहरूलाई मैले आह्वान गरेर लगभग अहिले तपाईँको 70 रोपनी एबोभ जग्गा एक पैसा नलिकन उनीहरूले भुक्तान गरे।
स्थानीय तहको निर्वाचन भइसकेपछि हामी आफ्नै तरिकाले काम गर्नुपर्छ र सम्पूर्ण नागरिकको, नेपाली नागरिकको हितमा काम गर्नुपर्छ भनेर लाग्यौँ होइन। र शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार सबै कुरालाई मिलाएर गऱ्यौँ। मेरो वडामा जम्मा 477 घर र प्रत्येक घरलाई पहिलो वर्षमा हामीले 10 केजी दरले आलुको बिउ अनुदान बाँड्यौँ, किन आलु पकेट क्षेत्र भएको हुनाले यो। त्यसपछि टनेल, प्लास्टिक टनेल जहाँ बेमौसमी तरकारी खेती गर्न सकोस् र अलिक चिसो ठाउँ भएको हुनाले त्यसबाट केही राहत होस् भनेर त्यो पनि हामीले बाँड्ने काम गऱ्यौँ अनुदानमा।
मेरो वार्डमा चाहिँ यस्तो धेरैवटा कामहरूलाई चाहिँ अब सम्पन्न हुन आँटिरहेको छ र यहाँको सुमालुङ मन्दिर जानेसम्मको चाहिँ हाम्रो आरसिसी ढलानहरू भइसकेको छ र ल्यान्डफिल साइटको चाहिँ हामीहरूले चाहिँ यहाँको फोहोरलाई मोहोरमा परिवर्तन गर्ने भनेर हामीले अहिले फिदिम नगरपालिका र नयाँ सहरको अवधारणा अनुसार हामीहरूको त्यहाँ ठुल्ठुलो भवनहरू बन्दैछ र त्यहाँ अहिले हाम्रो चाहिँ 6 जना कर्मचारीहरू छ। त्यो 6 जना कर्मचारीबाट चाहिँ त्यहाँको सामानहरूलाई, बोतलहरूलाई एक ठाउँमा राख्ने, त्यहाँको जति पनि कागजहरूलाई त्यहाँनिर अब अन्य अन्य कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ एक एक ठाउँमा राखेर चाहिँ त्यसलाई प्रणाली बनाउँदैछौँ हामीले। 4को चाहिँ भन्नुपर्दा पाँचथरको सुमालुङ मन्दिर हाम्रो ऐतिहासिक पृष्ठभूमि, यहाँको लिम्बुवान क्षेत्र र यहाँको पाँचथरको 1 नम्बर पर्यटन क्षेत्र चाहिँ हाम्रो सुमालुङ मन्दिर, त्यस्तै बुद्ध पार्क अनि थाक्ले मन्दिर, कोशी नदी हाम्रो ऱ्याफ्टिङ पनि हुन्छ र कोशी नदी र वडा नम्बर 4मा चाहिँ 26वटा मन्दिरहरू रहेको छ।
रमिते भ्यू टावरमा चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आउने गर्दछन् र यो रमिते भ्यू टावर निर्माण भइसक्दाखेरि तपाईँको यहाँको स्थानीयहरूले चाहिँ केही रोजगारीको अवसरहरू पनि पाएका छन् र यो चाहिँ रमिते भ्यू टावर चाहिँ तपाईँको विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँनिर यो रमिते भ्युटार हेर्न आएका छन्। यहाँ मासतिर भ्युटारसँगै सटिएको एउटा चाहिँ तपाईँको फाल्गुनन्द सर्किट मार्ग छ। यो फाल्गुनन्द सर्किट मार्ग चाहिँ तपाईँको यो बतासे डाँडा, सर्पे डाँडा हुँदै तपाईँको माथि महागुरु फाल्गुनन्दको कर्मभूमि लभ्रेकुटी र उहाँको समाधि स्थल सिलौटीसम्म चाहिँ यो फाल्गुनन्द सर्किट मार्गले पुर्याउँछ। र यो अहिले चाहिँ एउटा पाँचथर जिल्लाकै विकल्पको हेलिप्याड पनि हामीले निर्माण गरेका छौँ। त्यो हेलिप्याड चाहिँ वडा भवनसँगै सटिएर बनिएको छ। र यहाँभन्दा यो भ्युटारभन्दा मासतिर एकदम रमणीय स्थल छ हाम्रो सर्पे डाँडा भन्ने। त्यो सर्पे डाँडामा पनि हाम्रो अहिलेको फाल्गुनन्द सर्किट मार्ग चाहिँ गइराखेको अवस्था छ। तपाईँको यो सर्पे डाँडा छेउ अलिक मुनतिर बतासे डाँडा पर्छ। त्यो बतासे डाँडा पनि अलिकति त्यो रमणीय स्थलै छ। त्यहाँ चाहिँ हाम्रो होमस्टेहरू पनि सञ्चालनमा आइराखेको अवस्था छ।
होमस्टे चाहिँ अहिले 2 र 3 गरेर दुईवटा वार्डले सञ्चालित गरिरहेका छौँ। अनि 3मा हाम्रो 5 घर छन्, अनि 2मा 5 घर गरेर हाम्रो जम्मा 10 घरहरू छन्। अनि यो होमस्टे भनेको चाहिँ विशेष गरेर यो हामीले चाहिँ टार्गेट गरेको छौँ पर्यटकहरूको लागि, पर्यटनहरूको लागि। अनि
स्थानीय महिला तथा बालबालिकाहरूको आर्थिक र सामाजिक विकासका लागि नगरपालिकाले वार्षिक कार्यक्रम बनाएरै विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। महिलाहरूको आर्थिक र सामाजिक विकासमा सघाउन विभिन्न किसिमका आयामूलक तालिम तथा क्षमता अभिवृद्धिका गतिविधिहरू सञ्चालन गर्ने गरिएको छ। ओडा कार्यालयहरूले समेत वार्षिक योजनामा स्थानीय समुदायबाट माग भई आएका कार्यक्रमलाई प्राथमिकता दिएर आफ्ना गतिविधि सञ्चालन गर्ने गरेका छन्। शान्ति, सुव्यवस्था र सुशासनका लागि नगरपालिकाले न्यायिक समिति समेत गठन गर्ने गरेको छ, जसले स्थानीय स्तरमा हुने सानातिना झैझगडा र मुद्दा मामिलालाई दुवै पक्षसँग छलफल गरेर निराकरण गर्ने गरिएको छ।
मुद्दाहरू एकदमै भरमार रूपमा आउँछन्, तर हाम्रो एउटा निकाय छ मेलमिलाप समिति। यहाँ आएका मुद्दाहरूलाई चाहिँ मेलमिलाप समितिमा पठाउने गरिएको छ। मेलमिलाप समितिमा पठाउनलाई पनि हामीले एउटा म्याद तोकेर अनि त्यहाँका मेलमिलाप समितिमा कसलाई छान्ने हो एकजना छानेर पठाउने गरिएको छ। त्यहाँ छानेर गइसकेपछि त्यहाँ सल्भ भयो त्यो मुद्दा, त्यो केस अथवा त्यो विवाद सल्ट्यो भनेदेखि त्यही रेकर्ड हामीलाई त्यो वार्डबाट पठाउनुहुन्छ यहाँ। अनि त्यसैलाई हामीले एउटा दस्तावेजको रूपमा राख्छौँ भने यदि त्यहाँ गएर पनि त्यो मेलमिलाप समितिमा गएर पनि त्यो विवाद मिलेन भने त्यो फर्केर यहीँ आउँछ र नगरपालिकामै आइसकेपछि नगरपालिकाको न्यायिक समितिमा हामीले छलफल गराउने काम गर्छौँ। यदि छलफल गराउँदाखेरि उहाँहरूलाई राम्ररी मिलान गर्न सकियो, म्याद दिएर पनि उहाँहरूलाई राम्ररी मिलान गर्न सकियो भने सकियो, होइन भने त्यो हामी चाहिँ ल तपाईँहरूलाई यहाँबाट चाहिँ हामीले गर्न सकेनौँ, तपाईँहरू योभन्दा माथिल्लो निकायमा जानुहोस् भनेर हामीले उहाँहरू बिदा दिन्छौँ।
विशेष गरी बजेट हाम्रो मेन गरेर तीन प्रकारको हुन्छ होइन। एउटा हुन्छ आन्तरिक राजस्व, अर्को वित्तीय समावेशीकरण, अर्को सशर्त अनुदान होइन। अब सशर्त अनुदानको हकमा चाहिँ अब नेपाल सरकारले नै अब कार्यक्रम बनाएर पठाउँछ, त्यो त्योबाट कारवाही हुन्छ होइन। यताको हकमा चाहिँ हामीले अब असार 10 अस्ति बजेट पास गरेका छौँ। कृषि पशुलाई बढी फोकस गरेको छ यो वर्षलाई होइन, विगत वर्ष तुलनामा। र पूर्वाधारलाई पनि अब पहाडी क्षेत्र हो, अलिकति अब बाटोघाटोलाई बढी नै अब फोकस गरेको त्यति नै हो।
सबभन्दा पहिले त अब नगरपालिकाको नगर परिषदले निर्णय गरेका योजनाहरू हामीलाई प्राप्त हुन्छ प्राविधिक शाखालाई। अनि आर्थिक वर्षको पहिलो महिनाको पहिलो साताभित्र हामी चाहिँ खरिद योजनाहरू तयारी गर्छौँ। कुन समयमा लागत एस्टिमेट गर्नुपर्ने, सर्वे गरिसक्नुपर्ने, त्यस पछाडि कुन समयमा सम्झौता गर्नुपर्ने, कस्ता कस्ता निर्माणका कामहरू ठेक्कापट्टाबाट गर्नुपर्ने आदि कुराहरू चाहिँ आर्थिक वर्षको पहिलो महिनाको दोस्रो हप्ताभित्र हामी सम्पन्न गराएर अथवा खरिद योजना तयारी गराउँछ र नगरपालिकाको कार्यकारी बैठकबाट त्यसलाई चाहिँ अनुमोदन गराइसकेपछि अनि हामी आफ्नो चाहिँ कामहरू अगाडि बढाउँछौँ।
फिदिम नगरपालिकाको आन्तरिक स्रोत अत्यन्तै न्यून छ। त्यसैले नगरपालिकाले प्रदेश र संघीय सरकारबाट उपलब्ध हुने बजेट अनि आन्तरिक रूपमा सङ्कलन हुने राजस्वको सीमामा रहेर आफ्ना गतिविधि सञ्चालन गर्ने गरेको छ। तर पनि विकासप्रेमी र नागरिककै माझमा बसेर उनीहरूको समस्या बुझेका जनप्रतिनिधिहरूले यो करिब 4 वर्षको अवधिमा प्राप्त बजेटको उच्चतम प्रयोग गरेको पाइन्छ। विगतमा केन्द्रबाट सिधै आउने कार्यक्रमभन्दा अहिले स्थानीय समुदायले आफैले तयार गरेका कार्यक्रम बढी प्रभावकारी साबित भएका छन्, जसले गर्दा नगरपालिकाभित्र प्राथमिकताको आधारमा विकासका गतिविधि सञ्चालन भइरहेका छन्। यस्ता गतिविधिले नागरिकलाई स्थानीय सरकारको प्रत्याभूति दिएको छ।
यहाँनिर अलिक धेरै विकासित कामहरू भइरहेछ। अहिले विभिन्न नगरपालिकाले भएपछि हाम्रो यहाँनिर वडाहरूमा विकास हुने कामहरू, यो ठाडो लाइनहरू भयो, हरेक पिचहरू, यस्तो कामहरू चाहिँ अहिले विकासको रूपमा भइरहेछ। हाम्रो यो हाम्रो 2 नम्बर वडामा पनि हाम्रो के अरे हाम्रो भ्यू टावरहरूदेखि लिएर अन्य अन्यमा चाहिँ यसको विकास भइ नै रहेछ। हामीहरू अब सन्तुष्ट नै छौँ। अब पहिलाभन्दा अहिले अब कामहरू अब आफ्नो तरिकाले गाउँतिर बाटो बन्नेहरू हरेक कामहरू भइ नै रहेछ। त्योभन्दा हामी जनताले के चाहन्छौँ र, विकास हुनु त राम्रो कुरा हो। हामी सन्तुष्ट नै छौँ त्यसमा।
2068 4 महिना 10 गते स्थापना गरेको। यसमा अहिलेसम्ममा 25 जना ज्येष्ठ नागरिक असहाय, एकदम असहाय अवस्थाको, रोडबाटै ल्याउने खालको, केही नभएको, नागरिकता पनि छैन, ज्येष्ठ नागरिक हुनुहुन्छ तर उहाँहरूको परिवार छैन, जग्गा जमिन छैन, केही छैन, अर्काको आशमा बाँच्नुपर्छ। त्यस्तो अवस्थाको आमा बुवालाई सेवा गर्ने ठाउँ। अहिलेसम्म 9 जना चाहिँ परलोक भइसक्नुभयो, बितिसक्नुभयो। त्यसमा 4 जनाको काम यहीँ भयो, कोही आफन्त नभएको कारणले, आफन्त कोही नाता लाग्नेले लास बुझ्नुहुन्छ अथवा आएर काम गर्छौँ भन्नुहुन्छ, अरू चाहिँ दागबत्ती दिने, आगो लाउने सब पनि आफूले गरेर सद्गति गरिरहेको छ।
फिदिम नगरपालिकाले नागरिकसँग जोडिएका विभिन्न पक्षका सवालमा अभिभावकत्व निर्वाह गर्दै आइरहेको छ। विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना संक्रमण नियन्त्रणका लागि नगरपालिकाले अन्यत्र जिल्लामा रहेका आफ्ना नागरिकहरूलाई ल्याउने र उनीहरूलाई क्वारेन्टिनमा राख्ने, परीक्षण गर्ने, संक्रमितहरूलाई आइसोलेसनमा राख्ने, लकडाउनको अवधिमा खाद्यान्न लगायतका राहत सामग्री वितरण गर्ने, स्वास्थ्य सुरक्षाका सामग्रीको व्यवस्था गर्ने लगायतका काम गरेको थियो। यो सँगै कोरोना संक्रमणबाट बच्नका लागि जनचेतना जगाउने र कोरोना नियन्त्रण तथा व्यवस्थापनका लागि प्रकोप व्यवस्थापन कोष खडा गरेर काम गरेको थियो, जसमा विभिन्न निकायबाट प्राप्त सहयोगलाई एकत्रित गरी कोरोना रोकथामका लागि खर्च गरिएको थियो। फिदिम नगरपालिका पूर्वाञ्चल क्षेत्रको नयाँ सहरका रूपमा विकास भइरहेको छ। यो नगरपालिकाले अहिले पूर्वाधार र आर्थिक विकासका क्षेत्रमा जे जति उपलब्धि हासिल गरेको छ, यसले नागरिकहरूमा एउटा विश्वास र नयाँ आशाको सृजना गरेको छ। नागरिकका तिनै विश्वास र आशालाई पूरा गर्न यहाँका जनप्रतिनिधि, कर्मचारी, प्रशासन र सिङ्गो नगरपालिका कटिबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। यसो गर्न सकियो भने विकासको प्रचुर सम्भावना बोकेर बसेको फिदिम नगरपालिका विकास र समृद्धिको बाटोमा अग्रसर बन्न सक्छ।
दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साथ तपाईँको शुभ रहोस्। नमस्कार।